हजुरहरू सम्पूर्णमा मेरोबाट नमस्कार। म आज भने चाहिँ तपाईहरुलाई सेलरोटी ब्रिज अनि यानि कि यसलाई लोक ब्रिज भनेर नि चिनिन्छ हैन। हामी चाहिँ प्रायः जस्तो सेलरोटी ब्रिज भन्छौँ। र तपाईहरुलाई चाहिँ म आज भर्सके भिडियो चाहिँ राम्रो बनाएर हैन यो सेलरोटी ब्रिजको चाहिँ तपाईहरुलाई एकदमै पर्फेक्ट देखाउन चाहन्छु सकेसम्म के कस्तो छ यहाँको हालखबर हैन। अब आज हामी चाहिँ सेलरोटी ब्रिज घुम्न जाँदैछौँ हैन। मलाई लाग्छ मजाले नै घुम्न पाउँछौँ होला भन्ने आशा गरेको छु। र यहाँ चाहिँ बाख्रीकोटदेखि अब सुरु भयो, भित्र सर्टकट जानु पर्दो रहेछ हैन। यो चाहिँ बाख्रीकोटदेखि अलिक मिनामोडदेखि उँभो गएर अलिक माथि गएपछि चाहिँ यहाँ एउटा गेट रहेछ। गेटबाट जस्तो पस्यो त्यस्तै आर्मी क्याम्प छ दाहिनेपट्टि। यो सर्टकट चाहिँ माथिको रोडमा सर्टकटले भेट्दो रहेछ। अनि यो रोड चाहिँ खास गरी फिक्स होइन, त्यसले गर्दा यो बाटोलाई चाहिँ केही मर्मत गरेको छैन अहिले। अब टुरिस्टहरू हिँड्नुलाई भनौँ न, अब त्यसको लागि मात्रै हो रहेछ। र यहाँ चाहिँ मेन रोड भेटियो, अब मेन रोड जाँदैछ। अब मेन रोड गयो गयो, अब गएको गएकै छ। यहाँ स्टार्टिङ भएको हो उकालो। अब यहाँदेखि चाहिँ पानी पर्ला जस्तो भयो अलिकति, हल्का घरिघरि छिटाउँदैछ। यो चाहिँ सानो ब्रिज रहेछ यहाँ चाहिँ, त्यस्तै मजाको छ। यो पनि फ्लाइओभर नै हो, यो मजाको रहेछ। नभए यस्तो फ्लाइओभर नबनाएको भए चाहिँ होइन, यो फ्लाइओभर नहुनु भएदेखि चाहिँ यो जग्गामा चाहिँ अब गाडी जाने अवस्थै छैन, त्यस्तो अप रहेछ क्या एकैचोटि उठेर। अनि यो फ्लाइओभर चाहिँ अब टाढो टाढो घुमेर बनाएको छ, अनि डिलमुनि निकै टाढो टाढो घुमाएर बनाएको रहेछ। नभए चाहिँ यो रोड उठ्नु नसक्ने हो भयो। इन्जिनियरिङ चाहिँ एकदमै राम्रो भएको क्या यो रोडको, त्यही भएर सबैलाई मन पर्यो अब रोडै। अरू भ्यू त केही पनि छैन, माथिबाट बाख्रीकोटहरू देख्छ होइन, त्यति नै हो, ओत्लाबारीहरू देख्छ। तर।